सब खानेकुरा खाइसक्यौँ अनि हामीले धेरैको कुरा काट्यौँ। दिदीभाइले अब गफ पनि धेरै भयो। दिदी बस्ने बिल्डिङ, दिदीको बिल्डिङ यत्रो भए त म धनाढ्य हुन्थेँ, म पनि धनाढ्य हुन्थेँ। सो अब मेरो पछाडि यत्रो ठुलो बिल्डिङ छ गाइज, हेर्नु त। यहाँ जेब्रा क्रसिङले पनि यहाँ झेलाएको छ क्या, झेलाएको। अब हामी नेपाली गाडी हिँड्दैछ भने पनि बिच बाटोमा हिँड्ने बानी। यहाँ त अब के गर्नु, हिँड्यो भने जा भाइ घर जा, नेपाल जा, कुनी खाइरी मास। दिदीलाई भोक लागिसक्यो र मेरो लागि वेट गरेर आयो। यस्तो दिदी भाग्यमानी हो भाइ, म त भाग्यमानी। यो लिफ्ट एलिभेटर निहोङ्गोबाट चाहिँ एलिभेटर भनेको एलिभेटर चढेर जानुपर्ने हुन्छ। यसरी गर्मी छ अनि यहाँ त एसी चलाउन यार, यस्तो ट्याक्स तिरिरहेको छौँ, एसी चलाएन यार, कस्तो हो यहाँ? के भयो फेरि भन।
पानी खायो नि ज्यान लाग्छ भने क्या।
बिचरा मोटोहरूको पनि पीडा छ, रुन लागेकै।
दुब्लाउँछु तर म नेपाल जानुभन्दा अगाडि।
Hello guys, welcome to my new vlog. आज चाहिँ डेली ब्लगको 6 दिन। अब म फ्रेस हुन्छु, भर्खर उठेको छु, फ्रेस हुन्छु ल। सो गाइज, म रेडी भइसकेँ होइन। अब मैले निस्किनु पर्ने हुन्छ। दिदीले मलाई मेसेज गरेको गरेछ। आज चाहिँ दिदीको रुममा जाने प्लान यो त्यही छ। दिदीले बोलाइराखेको छ कि खाना बनाएको छु आज, अब धेरै भयो भेट भएको छैन केही एन्ड then अनि अब त्यही भएर म दिदीको रुम जाँदैछु। अस्ति यो पुरै कफी पोखिएको दुईचोटि धोइसक्यो, फेरि पनि खाएन। अब यही लगाएर जानुपर्ने भयो, अरू टी सर्टै छैन, के गर्नु गाइज, सब धुन हालेको छु। सो गाइज म निस्किँदैछु। सो गाइज गर्मी छ, अब मैले यस्तो पङ्खा बोकिरहेको हुन्छु। यो एउटा बहिनीले दिया है मलाई, त्यो बहिनी कहाँ मसँग काम गर्थी, तर त्यो बहिनीलाई अहिले निकालिदियो, के गर्नु, बहिनीसँग भेट भएको छैन। सो thank you बहिनी, यति ब्लग हेरिरहेको छ, एकदम आनन्द आउँछ क्या। अहिले हावा पनि चलिरहेको छ होइन, त्यही पनि गर्मीको बेला यस्तो मजा आउँछ यो फ्यानमा। लास्ट गर्मी छ गाइस, पानी पिएर निस्केको, फेरि पानी तिर्खा लागिहाल्यो। यस्तो छ वातावरण, क्लाउड क्या दामी हेर खानी। Wow, so sweet, so beautiful, so elegant, just like a wow. यस्तो हावा चलिरहेको अहिले। सो गाइज म स्टेसन पुगिसकेँ, अब ट्रेनको लागि वेट गरिरहेको छु। लास्ट थाकेँ क्या, यस्तो गर्मी छ कि यस्तो गर्मी छ। यहाँ फेरि कुलर सुलर लगाएर, कुलर हो यो। अब म ट्रेनको लागि वेट गर्छु गाइज, अब जानुपर्ने हुन्छ। दिदीले मेसेज गरेको रहेछ, म सुतेर सुते सुते भइदियो क्या। सो स्टेसन अब साइलेन्ट छ क्या, कोही हल्ला केही होइन क्या यहाँ, यस्तो साइलेन्ट हुन्छ क्या। यत्रो मान्छे छ होइन, चुपचाप सब आफ्नो बिजी हुनुहुन्छ। सो गाइज अब मैले चाहिँ जिआर स्टेसन जानुपर्ने हुन्छ। मैले जिआर स्टेसन जाँदैछु। जिआर भनेको चाहिँ त्यो के भन्छ नि यो, म पहिला चाहिँ अघि चाहिँ तिखाचेचुबाट आएको थिएँ। तिखाचेचु भनेको अन्डरग्राउन्ड, अब चाहिँ यो चाहिँ जमिनमाथि भएको चाहिँ लाई जिआर भन्छ। अनि यो चाहिँ सरकारी ट्रेन हो। अरू अरू भनेपछि अब अरू अरू कम्पनीको हुन्छ, जस्तै नानकाई सानकाई के के, त्यो चाहिँ प्राइभेट हुन्छ। यो चाहिँ जिआर भनेको सरकारी हो। सो म त्यहाँ जाँदैछु गाइज। अब यहाँदेखि 5 मिनट लाग्दो रहेछ, हिँड्दैछु। दिदीलाई भोक लागिसक्यो र मेरो लागि वेट गरेर आयो। यस्तो दिदी भाग्यमानी हो भाइ, म त भाग्यमानी। सो गाइज म जे स्टेसन पुगिसकेँ, स्टेसन चाहिँ यहाँ रहेछ। अब यहाँ मैले कार्ड हाल्नुपर्ने हुन्छ। कार्ड चाहिँ मेरो मोबाइलमा छ, पैसा निस्किँदाखेरि भर्छु, अहिले चाहिँ भर्दिनँ। सो गाइज म पुगिसकेँ। अब यस्तो त्यहाँ 11 रुपियाँ मात्र छ, 11 रुपियाँले सब कुरा भइरह अहिले, छिर्न पाइरह। सो गाइज अब मैले यो लिफ्ट एलिभेटर निहोङ्गोबाट चाहिँ एलिभेटर भनेको एलिभेटर चढेर जानुपर्ने हुन्छ। यसरी गर्मी छ अनि यहाँ त एसी चलाउन यार, यस्तो ट्याक्स तिरिरहेको छौँ, एसी चलाएन यार, कस्तो हो यहाँ।
सो अब 48को छ, 48को। अब 10 मिनट जति वेट गर्नुपर्ने हुन्छ गाइज। सो म वेट गरेर जान्छु ल। सो फाइनल्ली गाइज, म चाहिँ कहाँ यहाँ प्रायोरिटी सिटको यहाँ उभिएर छु, यता उभिन्छु। फाइनल्ली गाइज, म यहाँ स्टेसनमा पुगिसकेँ, ट्रेनको लागि वेट गरिरहेको छु। यहाँ सब एकदम साइलेन्ट छ वातावरण। जापान भने त्यही भएर जापान भयो, that's why this is Japan. अब यत्रो छ होइन यहाँ विकास, अन्डरग्राउन्डमा ट्रेन छ, के अरे त्यो माथि ट्रेन छ, बुलेट ट्रेन छ, के छैन यो जापानमा, सब छ क्या सब। त्यो विकास भन्ने कुरा यस्तो हुन्छ, गरेपछि हुन्छ। यहाँको जनताहरू कति शिक्षित छन्, चुप छन् सब। यहाँ म बैठेर बोलिरहेको छु, सब आफ्नो काममा बिजी छन्, यहाँ कोही बोल्दैन होला। यही ठाउँ इन्डियामा भयो भने यहाँ कस्तो भिड हुन्थ्यो होला है, चिल्ला, यहीँ पान खाने, यहीँ थुक्ने, यस्तो हुन्थ्यो होला गाइज, देखाएको छु। सो अब म ट्रेनको लागि वेट गरिरहेको छु। सो गाइज ट्रेन आयो, ट्रेन एउटा राम्री मान्छे पनि आयो गाइज। सो ट्रेन आयो गाइज, अब जानुपर्ने हुन्छ। सो गाइज कालो भइसक्यो यहाँ घाममा घुम्दा घुम्दा। सो अब यहाँभित्र जानुपर्ने हुन्छ यसरी। सो गाइज अब मैले ट्रेनबाट निस्किसकेँ, अब मैले पैसा भर्नुपर्ने हुन्छ। अब यहाँ मेसिन छ, यहाँ मेसिनमा मोबाइल राख्छु। ल रहेछ रहेछ, यहाँ मोबाइल राख्ने। सो गाइज म स्टेसनबाट झरिसकेँ पैसा सबै हालेर। अब त्यो दिदीलाई कोक मनपर्छ नि त, अब मैले कोक लग्नुपर्ने हुन्छ। यहाँदेखि 5 मिनट लाग्छ, 3 मिनट लाग्छ, पुरै 1 घन्टा लाग्यो। म 1 बजी हिँड्या हो, यहाँ नजिकै हो क्या 2 स्टेसन, तर यताउता गर्दा गर्दै 1 घन्टा लाग्यो। यस्तो छ गाइज। अब यहाँबाट मैले कोक किन्नुपर्ने हुन्छ। दिदीलाई खुसी त बनाउनु पर्यो, मेरो लागि वेट गरिरहेको छ क्या खाना, उसलाई भोक लागिरह होइन, म आएर अनि सँगै खाम्ला भनेर वेट गरिरहेको छु। यस्तो दिदी पाएको छु मैले, भाग्यमानी होइन त म, एकदम भाग्यमानी जस्तो लाग्छ। कहिलेकाहीँ त रिसै पनि उठ्छ, यो भएन त्यो भएन भन्छ अनि। सो गाइज अब म निस्किनु पर्ने हुन्छ होइन, गर्मी पनि छ, छिटोको निस्केर दिदीको रुममा भेट्छु ल। गाइज म पुगिसकेँ, यो दिदीको बिल्डिङ, दिदी बस्ने बिल्डिङ। यो दिदीको बिल्डिङ यत्रो भए त म धनाडी हुन्थेँ, म पनि धनाडी हुन्थेँ। सो अब मेरो पछाडि यत्रो ठुलो बिल्डिङ छ गाइज, हेर्नु त, यत्रो बिल्डिङ छ क्या, यत्रो बिल्डिङ 20 तलाको होला हौ। सो अब म यहाँ जानुपर्ने हुन्छ, लाइट खुल्यो, ट्राफिक यहाँ जेब्रा क्रसिङले पनि यहाँ झेलाएको छ क्या, झेलाएको। अब हामी नेपाली गाडी हिँड्दैछ भने पनि बिच बाटोमा हिँड्ने बानी, यहाँ त अब के गर्नु, हिँड्यो भने जा भाइ घर जा, नेपाल जा, कुनी खाइरी मास भनिदिन्छ सिधै थमाइदिन्छ गाइज। यस्तो छ जिन्दगी, नेपाली पाखे पारा त देखाउनु भएन जहाँ त्यहीँ। सो अब यहाँदेखि भित्र छिर्नुपर्ने हुन्छ गाइज। सो गाइज म दिदीको रुममा पुगिसकेँ। दिदीको रुम
घिउ लगाएर बनाएको कस्तो काँचो जस्तै देखिरहेको त, पाकेको रोटी चाहिँ।
राम्रो हो भने दिदीले यहाँ रोटी सोटी पकाएको छ। रोटी नखाए भने कति दिन भइसक्यो, महिना भइसक्यो दिदीकै रुममा आएर हो खाने। सो गाइज दिदीको रुम एकदम क्लिन भएको छ आजभोलि त।
भ्लग मात्र बना।
Vlog, I'm a vlogger man, you know. यहाँ दिदीको रुम सजावटी।
बिहानदेखि खाएको छैन, भोक लागेर।
अस्ति पाला त सोल्टिना थियो, सोल्टिनाले पनि छोडेर गइन् मलाई गाइज, जिस्किनु त हुन्थ्यो। सो गाइज यहाँ मासु, खसीको मासु, यहाँ सलाद, यहाँ रोटी, अब खानुपर्ने हुन्छ। म त खानाको लागि मात्र हो।
डोला डोला छ।
झोल ठिक छ।
म त रामेन बनाएर खाएको, रामेन खाने होस्।
टाइट रामेन सामेन मन पर्दैन मलाई, यस्तो प्रोटिनहरू खानुपर्छ क्या, त्यो शरीरलाई राम्रो हुने कुरा। तर के गर्नु, कहिलेकाहीँ पान आफै खान्छु। एकदम मिठो छ खाना, यस्तो खाना
देखिएन खाना।
खाना त अघि देखाइसक्यो। सो मासु पनि चम्चाले खानु परेको छ। यस्तो छ दिदीको रुममा आएर सुविधा, हाम्रो दिदी राम्रो दिदी।
ए, मेरो औँला निको भयो नि।
अब औषधि गर्नु परेन।
सो अब खाना खाँदैछौँ हामी दिदीभाइहरू। सबभन्दा बढी रोटी दिदीले खायो, जानेर।
यति सानो रोटी खायो त त्यही पनि।
मासु राखेको भाँडा नै उठाएर खाइरहेछ। सो गाइज अब हामी खाइरहेछौँ। अब म त खाँदाखेरि सिकान आएर रुमाल
छि, के भनिरहेको?
अनि यहाँ रुमाल मागेँ। अब यस्तो छ गाइज, लास्ट अल्छी लागिरहेछ, खाना पनि अल्छी लागिरहेछ। मासु अन्त फेरि खसीको मासु। हामीले खाना खाइसक्यौँ। अब दिदीले भाँडा माझ्छ, मैले त माझ्दिनँ, दिदी भाँडा माझ्नु गइरहेको छ। सो गाइज अब मलाई त खाना खाएपछि यस्तो निन्द्रा झ्याप झ्याप लागिरह कि अल्छी लागिरह, पेट फुल भयो नि त बसी बसी। मैले कति खाएँ, कति रोटी, धेरै रोटी खाएँ नि आज, 4-5 रोटी, 5 रोटी खाइदिएँ, 5 रोटी, 5 रोटी।
पाँच रोटी।
घरमा दुईवटा रोटी मात्र खान्थ्यो नेपालमा। यस्तो छ गाइज, धेरै दिनपछि भयो, धेरै दिनपछि खाएपछि खाएर होला यस्तो भएको। सो गाइज अब चाहिँ अब सब खानेकुरा खाइसक्यौँ अनि हामीले धेरैको कुरा काट्यौँ दिदीभाइले। अब गफ पनि धेरै भयो, 3 बज्यो, अब घर जानुपर्ने हुन्छ।
तिन होइन, 4 बज्नु लाग्छ।
भाइ सुत्नुपर्छ, मैले त 2 घन्टा भयो नि सुत्नुपर्छ। त्यही भएर अब मैले छिटो छिटो घर जानुपर्ने हुन्छ नि त होइन, नाइट काम छ, आँखा राता राता भइसक्यो। यहाँ दिदीलाई मेरो फ्यान मन पर्यो।
यो गिफ्ट हो नि होइन?
सरी सरी, यो मैले त अरूबाट लिएको, कहाँ दिदीलाई गिफ्ट दिन्छु।
यो म लगाउँछु नि, यो कस्तो गर्मी हुन्छ।
सरी सरी, देखिन देखिहिन देखिहिन सक्दैन म। गाइज अब म घर जानलाई रेडी भइसक्यो होइन। यहाँ मेरो पङ्खा, यहाँ अब हाम्रो दिदी के भयो फेरि भन।
पानी खायो नि ज्यान लाग्छ भने क्या।
बिचरा मोटोहरूको पनि पीडा छ, रुन लागेकै।
दुब्लाउँछु तर म नेपाल जानुभन्दा अगाडि। नदेखा भनेको यो अहिले यहाँ अनुहार ऊ हुन्छ।
दुब्ला नि, म जस्तो दुब्ला न यस्तो, म पनि मोटै त छु है, हुन त केटा मान्छे
होइन, हाइट छ नि त, मेरो हाइट छैन नि त, त्यही भएर म धेरै मोटो देखिन्छु।
डल्ली डल्ली गोली गोलुमोलु।
कान खोज्दै बरु मलाई।
सो गाइज अब म घर जान्छु, घर जान्छु भन्दा भन्दा यसले रोक रोक भनेर यहाँ दिमाग खराब, यसको कुरा कति सुन्नु म, आइमाईहरूको कुरा त कोही।
आउनु चाहिँ।
सो गाइज म चाहिँ निस्किसकेँ, अब स्टेसन जानुपर्ने हुन्छ। अब स्टेसन जानको लागि हिँडिरहेको छु म। गर्मी लास्ट रहेछ बाहिर होइन। अब यहाँ ट्राफिक लाइटहरू पनि हुन्छ, यताउता हुन्छ। सो अब दिदीसँग बसेर धेरै गफ गरियो, दिदीभाइको गफ, दुःख सुखको कहानी धेरै कुरा भइयो। अब घर पनि त जानु पर्यो, काम जानुपर्ने हुन्छ, एकछिन सुत्नुपर्ने हुन्छ। अब नसुत्यो भने नाइट काम फेरि निन्द्रा लाग्छ, काममा नराम्रो भइन्छ होइन। यहाँ त अब सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ क्या सबैले। अब अरूले अब नेपालीहरूले नेपालीकै कुरा काट्छन्, त्यो कुरा त छोडौँ। सो गाइज अब म रुम जान्छु होइन। सो गाइज यहाँ चाहिँ भेन्डिङ मेसिन भेटेँ होइन, लास्ट गर्मी भयो, यसो सफ्ट ड्रिङ्क पिउनु पऱ्यो भने लास्ट गर्मी हेर्नु पुरै पसिना पसिना हुन लागिसक्यो, घाँटी पनि सुक्यो। के खाऊँ भने मोन्स्टर खानु पऱ्यो ल। लास्ट गर्मी छ गाइज, आफ्नो ख्याल गर्नु होला, पानी पिउनु पर्ने हुन्छ। कसम लास्ट गर्मी भयो। सो गाइज मैले खोलेँ, अब म पिउन गइरहेको छु। एकदम मिठो छ। अब यहाँ बाटोमा यस्तो हिँड्दाखेरि लास्ट गर्मी हुन्छ क्या, लास्ट डराइसक्यो मलाई त, पसिना पसिना भइसक्यो होइन। अब गर्मी भएपछि त यस्तो पानी अनि सफ्ट ड्रिङ्कहरू पिउनु पर्ने हुन्छ, भेन्डिङ मेसिन ठाउँ ठाउँमा हुन्छ होइन। अब नेपाल होला र ल घर जाऊँ र खाउँला भन्ने हुन्छ, यहाँ त बाटो बाटोमा हुन्छ, पैसा हुन्छ नि त, किनिन्छ खाइन्छ। अब त्यही भएर जापान यस्तो हो, Japan why Japan is Japan भन्ने that's why last आनन्द आइरह होइन, यस्तो लास्ट मजा आइरह। हल्का चिसो कम भयो, ए गर्मी कम भयो, हल्का गर्मी कम भयो गाइज। सो गाइज अब म रुम पनि पुगिरहेको छु, यो सकिन्जेलसम्म म रुम पुग्छु।
रुम यहीँ नजिक छ। यस्तो अब नेपालमा रोडमा तारै तार भयो भने कस्तो अर्कै देखिन्छ नि त है, धुलो माटो जस्तो। यहाँ यस्तो तार भए पनि दामी देखिरहेछ। सानो घर, टक्क गाडी, यस्तैको यतिको ड्रिम यतिको पुरा गर्न सकौँ मैले क्या। मलाई केही चाहिँदैन धेरै, अनि मम्मीलाई खुसी राख्नु बस, बस इतना ही। सो गाइज, अब म रुम पुग्दैछु। सो गाइज, म रुममा पुगिसकेँ। अनि अब म मेरो यहाँ गीत सुन्दै अनि मेरो फ्यानले मलाई हावा दिइरहेछ होइन। हो, अनि यो हावा खाँदै नेट स्लो छ, गीत बजिरहेन। So guys, thank you for watching my vlog. कस्तो लाग्यो तपाईँहरूलाई मेरो vlog? See you on my next vlog. So अब म सुत्छु गाइज, मेरो नाइट काम छ नि त, त्यही भएर। So guys, bye bye.